नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य दर्पणमा। म छु तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा मलाई साथ दिनुहुनेछ प्रविधिका दिदी रमा नेपाली र भाइ भीम पौडेलले। हजुर श्रोता, तपाईँको माझमा आउने गर्छु म हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म तपाईँको आफ्नै रेडियो, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट साथै प्रकृति रामजाली मगरको युट्युब च्यानलबाट पनि तपाईँ अब भिडियो मार्फत पनि हामीलाई कार्यक्रम साहित्य दर्पणलाई तपाईँ देख्न सक्नुहुनेछ भन्न चाहन्छु। हजुरको माझमा मैले वाचन गर्ने गर्छु कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, छोटकरीमा निबन्ध हजुरको माझमा, त्यसै गरी उपन्यासहरू, गाउँखाने कथा वाचन गर्ने गर्छु तपाईँको सामान्य ज्ञानको लागि भने आज मैले लिएर आएको छु तपाईँको माझमा निबन्धलाई, कार्यक्रमको एउटा अंश लिएर आएको छु र निबन्धको शीर्षक रहेको छ स्वच्छता र स्वास्थ्य। र स्वीकार्न सबको पालोमा हजुरको लागि है त। स्वच्छता र स्वास्थ्य मानव जीवनका अत्यन्तै महत्त्वपूर्ण आधारहरू हुन्। स्वस्थ जीवन बिताउनको लागि व्यक्तिगत तथा वातावरणीय सरसफाइ आवश्यक हुन्छ। नेपालमा हरेक वर्ष विभिन्न सरसफाइ तथा स्वास्थ्य सम्बन्धी अभियान सञ्चालन गरिन्छ, जसले मानिसलाई स्वच्छ रहन प्रेरणा दिन्छ। विशेष गरी विद्यालय, गाउँपालिका, नगरपालिका तथा स्वास्थ्य संस्थाहरूले जनचेतनामूलक कार्यक्रम आयोजना गर्छन्। स्वच्छ नेपाल, स्वस्थ नेपाल भन्ने नाराले पनि सम्पूर्ण देशलाई सरसफाइतर्फ प्रेरित गरिरहेको छ। यदि मानिसले आफ्नो शरीर, घर, विद्यालय तथा समाज सफा राख्यो भने धेरै रोगबाट बच्न सकिन्छ। त्यसैले स्वच्छता र स्वास्थ्य एकअर्कासँग गहिरो सम्बन्धित छन्। नेपालमा हरेक वर्ष विश्व स्वास्थ्य दिवस, विश्व हात धुने दिवस, सरसफाइ सप्ताह तथा वातावरण दिवस मनाइन्छ। यस्ता कार्यक्रमहरूमा विद्यार्थी, शिक्षक, स्वास्थ्यकर्मी तथा स्थानीय नागरिक सहभागी भई सरसफाइ अभियान सञ्चालन गर्छन्। विद्यालयमा विद्यार्थीहरूले झाडु लगाउने, फोहोर उठाउने तथा फोहोर नगरौँ, वातावरण बचाऊ जस्ता नारा लेख्ने गर्छन्। यस्ता गतिविधिले समाजमा सकारात्मक सन्देश फैलाउँछ। गाउँ तथा सहरका सडक, मन्दिर, नदी तथा सार्वजनिक स्थल सफा गर्ने अभियान पनि चलाइन्छ। विशेष गरी डेङ्गु र मलेरियाबाट बच्न पानी जम्न नदिने अभियान सञ्चालन गरिन्छ। व्यक्तिगत स्वच्छता राम्रो स्वास्थ्यको पहिलो आधार हो। नियमित नुहाउने, सफा कपडा लगाउने, नङ काट्ने तथा खाना खानुभन्दा अघि साबुन पानीले हात धुने बानीले धेरै रोगबाट बचाउने गर्छ। नेपालमा हरेक वर्ष विश्व हात धुने दिवस मनाइन्छ भने विद्यालय तथा समुदायमा हात धुने अभ्यास पनि गराइन्छ। त्यस अवसरमा यस्ता नारा लगाइन्छ: सफा हात, स्वस्थ जीवन, हात धुने बानी बसालौ, रोगलाई टाढा हटाऊ, आजको सरसफाइ भोलिको स्वस्थ भविष्य। यस्ता नाराले बालबालिका तथा समुदायलाई सरसफाइप्रति सचेत बनाउँछ। वातावरणीय स्वच्छता पनि उत्तिकै आवश्यक छ। यदि घर वरिपरि फोहोर थुप्रियो भने झिङ्गा, लामखुट्टे तथा अन्य किराहरू बढ्छन्। तिनले डेङ्गु, झाडापखाला, टाइफाइड तथा हैजा जस्ता रोग फैलाउँछन्। त्यसैले नेपालमा विभिन्न स्थानमा स्वच्छता अभियान सञ्चालन गरी फोहोरलाई डस्टबिनमा राख्ने तथा प्लास्टिकको प्रयोग कम गर्ने सन्देश दिइन्छ। हरेक वर्ष वातावरण दिवसमा वृक्षारोपण कार्यक्रम पनि गरिन्छ। यस्ता अवसरमा प्रयोग गरिने केही लोकप्रिय नाराहरू यस्ता छन्: हरियो वन, स्वस्थ जीवन, फोहोरमुक्त समाज, स्वस्थ समाज, स्वच्छ गाउँ, सुन्दर गाउँ, प्लास्टिक हटाऊ, वातावरण जोगाऊ। अन्त्यमा भन्नुपर्दा स्वच्छता र स्वास्थ्य बिना खुसी जीवन सम्भव छैन। नेपालमा हरेक वर्ष सञ्चालन हुने सरसफाइ तथा स्वास्थ्य सम्बन्धी कार्यक्रमले मानिसलाई सचेत बनाइरहेका छन्। यदि प्रत्येक व्यक्तिले आफ्नो घर, विद्यालय र समाज सफा राख्ने बानी बसाल्यो भने देश नै स्वस्थ र सुन्दर बन्न सक्छ। त्यसैले हामी सबैले स्वच्छता अपनाऊ, रोगबाट बचौँ र स्वस्थ नेपालको निर्माणमा योगदान दिउँ।